ल, अब चाहिँ सुरु गरौँ। यो एउटा चौतारी कार्यक्रमका रूपमा लिएको छ र चौतारीमा के अरे टाउकाको भारी बिसाइन्छ भने यहाँ चाहिँ मनको भारी बिसाउने एउटा कार्यक्रम मैले बनाएको छु। यो कार्यक्रम फलाउने फुलाउने तपाईँ हाम्रै कर्तव्य हो। यो त अहिले सुरुवात छ, हाम्रा मान्छेलाई त्यति थाहा पनि छैन, तर अब चाहिँ यसलाई औपचारिक रूपमा चलाउने जमर्को गरेको छु। ल काका, आज तपाईँले तपाईँलाई नै चिनाउनु पर्दा चाहिँ कसरी चिनाउनुहुन्छ?
ल, पहिलो कुरो त के भनेदेखि यो चौतारीमा बसेर यसरी भलाकुसारी गर्न पाएकोमा धेरै धेरै खुसी हुन्छु र धन्यवाद पनि। अनि मैले परिचय दिनु पर्दाखेरि चाहिँ मेरो नाम तेजबहादुर अधिकारी हो। अनि दुई आमाका छोरा भएका नाताले गर्दाखेरि मलाई सानो जेठो भन्दा धेरै मान्छेले चिन्छन्। अनि कोही साथीहरूसँग चाहिँ त कुन भाइ हो भन्दाखेरि चाहिँ हँस्यौली पनि निकाल्छु र मान्छेलाई अप्ठ्यारो पनि बनाउँछु। म आमाको जेठो, बाउको अन्तरे भन्छु, त्यो ठिकै पनि छ। मेरो जन्म भुटानको दागाना जिल्ला दोराना ब्लक छुकङ गाउँमा भएको हो। 2013 साल कार्तिक महिनाको 17 गते शनिबार बेलुका, हलितिहारको दिन बेलुका हो। हलितिहार भनेको भाइटिकाको अघिल्लो दिन र लक्ष्मी पूजाको भोलिपल्टको दिनलाई भाइतिहार भनिन्छ, हलितिहार भनिन्छ। अहिले कोही बेला यसो मेरो बर्थडे मनाउँदा पनि म तारिकबाट मनाउँदिनँ, त्यो तिथिबाट मनाउँछु। शास्त्र नीति पनि तिथिबाट मनाउनु पर्ने नीति छ। अनि परिचय चाहिँ अब त्यो हो, नाम र जन्म ठेगानाहरू भनेको चाहिँ।
र तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो त? सानामा कहाँ कहाँ खेल्न जानुहुन्थ्यो, के के गर्नुहुन्थ्यो? पिङ चाकाचुली जस्ता खेलहरू खेल्नुहुन्थ्यो कि हुँदैन थियो?
पिङ खेल्थ्यौँ, गोठामा बस्दाखेरि साथीहरूसँग पिङ खेलो। अब पिङ बनायो, त्यहाँदेखि त्यो पिङको लहरामा चाहिँ तल तेर्सो आगलो बाँधो। अनि त्यहाँदेखि त्यहाँ टेकेर चाहिँ पिङ खेल्दा खेल्दै कोही बेला आएर त्यो रुखमा पनि ठोकिन सक्थ्यो। अनि कोही बेला त त्यहाँबाट खुस्किएर गएर गइया तल झर्न पनि सकिन्थ्यो। त्यसरी पिङ खेलिन्थ्यो। त्यहाँदेखि चाकाचुली पनि तल अमले भन्ने जग्गामा चाहिँ बाँसको चाका एउटा किलो गाडो, अनि त्यहाँदेखि बाँस छेडेर चाहिँ बराबर यता र उता बराबर बनायो, अनि दुईजना बस्यो, तर ब्यालेन्स मिल्नुपर्छ।
दुईजना बस्यो।
उत्रै उत्रै छ भनेदेखि ओजनमा उति उति नै छ भने चाहिँ चाकाचुली यसरी मिल्छ तल र माथि, नभए एउटा मात्रै अलिक गहन भयो भनेदेखि उँधो तान्न सकिँदैन। अनि त्यो पनि अहिले विचार गर्दाखेरि एक्सर्साइज हुने रहेछ, त्यो भुँडी अडियाएर चाहिँ गर्नुपर्छ। अनि त्यसरी चाकाचुली पनि खेलियो, अब घोइत्रे पनि खेलियो, गुलेली मट्याङ्ग्रा पनि खेलियो। अनि त्यसो गरेर अब एकाले बाल्यकालमा रमाइलो हुन्छ, त्यो दिन फेरि आउँदैन।
आउँदैन।
अब यो जिन्दगीमा त्यो दिन आउँदैन, बाल्यकालको रमाइलै हुन्छ।
अब त्यो समय खासै त स्कुल जाने समय हो, पढ्ने लेख्ने समय हो, तर त्यतिखेर त्यो अवसर थिएन।
अवसर थिएन नि त्यो। अब हुन त हामीहरूका पालामा त गोसी स्कुल चाहिँ खुलेको थियो, तर के भन्थ्यो भने गाउँघरका मान्छेहरू पढो गुनो के काम, हलो जोतो खायो माम भन्थे। त्यतै त्यतै अनि त्यहाँदेखि हलो जोतो अब 12-13 वर्षदेखि हलो जोत्ने, अनि 5-6 वर्षदेखि त बाछा बान्ने, फुकाउने, यस्तो बाख्रा भेडा हेर्ने, यस्तै यस्तै गरिन्थ्यो। त्यो पढ्ने चान्सै पाइएन नि।
लुगा चाहिँ कस्तो खालको लगाइन्थ्यो त त्यतिखेर?
लुगा भनेको त दौरा र दौरा लायो, अनि त्यहाँदेखि अलि पछिदेखि चाहिँ बुच्चे सुरुवाल लाइन्थ्यो, जिनका दौरा लायो। अनि त्यहाँदेखि हाम्रोमा त त्यति साह्रो अब नाङ्गै त हुनु परेन। अब कति मान्छेको त त्यतिखेर छोरी मान्छेले पनि एउटा यत्रो यत्रो टालो जस्तो कपडा ऊ त्यहाँ अगाडि मान्छे आउँदैछ भने अगाडि घुमाउने, अनि पछाडि मान्छे छ भनेदेखि त्यही कपडा पछाडि घुमाउने, हो यस्तो पनि थियो। अनि अलि पछि व्रतबन्ध गरेपछि त यसो धोती पनि लायो, त्यो धोती लायो र अनि दौरा लायो, त्यस्तै थियो लुगा।
थियो नि। तपाईँको कति वर्षको उमेरमा व्रतबन्ध भएको?
मेरो 10 वर्षको उमेरमा मेरो र काल दाइको, ठुला कान्छाको अनि एकजना यो बिष्ट कान्छाको, तिनजनाको व्रतबन्ध हाम्रोमा भयो, ए चारजनाको। अनि त्यही दिन ठुला कान्छा भाइको र मेरो, ए काल दाइको बिहे भयो। अनि भाइको जनतातिर म गएँ। अनि मलाई त्यति बेला एउटा खुसी नै मान्नुपर्छ, भाइ बेहुलो थियो। मलाई चाहिँ घोडा तान्न लाए। अनि दौरा लगाएको थियो। अनि त्यो दिन अब नयाँ धोती थियो, धोती लगाएर लिक्रिक लिक्रिक गर्दै घोडा तानेर हिँडेँ। अहिले राम्रो विचार गर्दा एउटा राम्रै लाग्छ।
तपाईँको चाहिँ कति वर्षको उमेरमा विवाह भएको?
मेरो 15 वर्षको उमेरमा विवाह भएको, 2015 थिएँ होला, 2028 सालमा बिहे भएको।
कसकी छोरी हुन्?
पुवर खड्काकी छोरी, पूर्णबहादुर खड्काकी छोरी पूर्णबहादुर। अब त्यो मैले बिहे गरेकी केटी जन्मेर 3 महिनाको हुँदाखेरि ससुरा बित्नु भएको रहेछ। अनि त्यहाँदेखि पछाडि अब ऊपट्टि मेरा सासूपट्टिका छोरा थिएनन्, अनि छोरा हुन्छन् कि भनेर एउटा ढुङ्गेलसँग जानुभएको थियो। अनि त्यो टुरी केटी थिए। अनि म पनि त्यस्तै त्यस्तै हुनाले गर्दाखेरि त्यो टुरी केटी भेटाइयो र बिहे गरियो। नाम लच्छी थियो। त्यो नामअनुसारकै मान्छे पनि लक्षणकै थिए। अनि त्यो बिहे गरेका 2-3 वर्ष पछाडि घरमा ल्याइयो। त्यो केटी घरमा ल्याएपछि दुई आमाका छोराछोरी भएको नाताले गर्दाखेरि अब हामी ठिकै छ, एकै ठाउँमा बसेर हुँदैन भनेर आफ्ना आमा लिएर बस्यो, भाइ बहिनी लिएर बस्यो, राम्रै चल्दै थियो। अनि तिनजना नानीहरू, एउटी छोरी र दुईवटा छोरा भएपछि सानो छोरो सुरवीर, ठुली छोरीको नाम टिका देवी, ठुला छोराको नाम कर्णबहादुर, सानो छोराको नाम सुरवीर। अनि त्यो सुरवीर चाहिँ 14 महिनाको भएपछि अचानकमा दैव जस्तो लागे मेरो जेठी पत्नी लक्ष्मीमायाको
निधन भयो।
निधन भयो।
कति वर्षको हुनुहुन्थ्यो?
ऊ त त्यतिखेर अब कति वर्ष भनेदेखि 22-23 वर्ष कति हो, किनभने 16 साले मान्छे 39मा बित्दाखेरि कति भयो त्यो। अनि त्यस्तो भयो। अब मेरो त्यतिखेर अब दुध खाने नानी, अब संसार अँध्यारो भयो। मैले त्यो नानीहरू अब स्याहार्नका लागि अथवा आफ्नो निर्वाह गर्नका लागि एक वर्ष पछाडि मैले उसैकी काकाकी छोरी जानुका, सूर्यभानु खड्काकी छोरी जानुका बिहे गरेँ। त्यो बिहे गरेका एक वर्ष पनि नपुगिकन अब के भाइसँग अलिकति तुलना मिलेन अथवा विचार मिलेन के भयो, अनि छुट्टिनु पर्ने अवस्था भयो, केटी ल्याएको छैन। अनि छुट्टिएर अनि बुढापाका राखेर कुराकानी गरेर अब मलाई चाहिँ छुट्याउने कुरो भयो। सानो नानी आमैको दुध खाँदै थियो। 7 वर्ष फुपूले दुध खान छोडेको 7 वर्ष पछाडि आमैको दुध लान्टा चुस्दा चुस्दै आमैलाई पगारेर दुध खाइरहेको थियो। अनि अंशबन्न गरेर चाहिँ लेखापढी बनाएर मेरो सामानहरू बाहिरै घर बाहिर राखेर अनि मैतालो लिन गएँ। अनि त्यहाँदेखि मैले यो थापा जेठालाई लिएर गएर कुराकानी गरेँ।
अनि भोलि बिहान देवीलाई पठाइदिनु, मेरो छोरी देवी हो, त्यसलाई पठाइदिनु भने भोलिपल्ट छोरी गएर अनि त्यहाँदेखि अब आमालाई, सानीमालाई लिएर आई।
लिएर
अनि एक रात त्यहाँ बस्यौँ। अनि भोलिपल्ट मासतिर घरदेखि मासतिर बोडीबारी थियो। त्यो बोडीबारीमा घर बनाउने विचार गरेँ। अनि कोही पनि साथीभाइ अब भेला पनि गरिनँ घर बनाउनु लागि। यहाँ अहिले पनि हुनुहुन्छ ठगबहादुर कटल। त्यो ठगबहादुर कटलले चाहिँ अब यसो के एउटा गाग्रामा पानीहरू के के लिएर गएर यता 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 भन्दै लगेर त्यहाँनिर बोडीबारी यसो फाँडेर अनि त्यहाँदेखि त्यहाँ राखेर अनि यसो गोठ बनायौँ। गोठ बनाएर तलतिर अब तिन तले घर थियो। अनि माथितिर गएर त्यो आमैको दुध खाँदै गरेको नानी लिएर आँखाभरि आँसु पारेर गएर त्यो कटेरा बनाएर बस्यौँ। अब सानी केटी, छोरीभन्दा अलिकति ठुली मात्रै थिए आमा पनि।
कति वर्षकी थिइन्?
त्यति बेर 15 वर्षकी थिए।
ए।
अनि त्यहाँ कटेरा बनाएर अनि बसेको लगेर यसो खाँबा साँबा काटेर चाहिँ त्यही कटल अनि एकजना चुहान अहिले भान्जे ज्वाइँ हुनुहुन्छ, त्यतिखेर पनि भान्जे ज्वाइँ थिए, तिनीहरूको साथ गरेर घर एउटा सानो घर बनायौँ। घर बनाइसकेको थिएन, एकजना कुटुम्ब भान्जी माग्न आए। अनि दिदी भेनाले बिहे गर्न सक्ने स्थिति थिएन। अन्त मलाई सोधे। मलाई सोद्धाखेरि मै पहिले मेरा श्रीमतीले पनि यो मेरा दिदीका छोरालाई चाहिँ भान्जी दिनुपर्छ हौ, बिहे गर्नुपर्छ भनेकी थिए। त्यसले गर्दा त्यसको वचन हार्न नसकेर मैले त्यो गरेँ भन्ने अहङ्कारी कुरो मेरो होइन, तर गएका पितृका वचन पालना गर्नका लागि जसो सक्यो भान्जीलाई त्यहाँनिरबाट बनाएर बिहे गरियो। त्यहाँदेखि राम्रै अब अहिले तिनीहरूको निर्वाह राम्रै छ।
राम्रै भयो।
अनि त्यहाँ त्यो कटेरामै एक वर्ष बसेपछि मलाई अलिक ठिक लागेन। अनि त्यहाँबाट एक वर्ष अलि टाढा अब 3 घन्टा 4 घन्टाको बाटो उता लाजे भन्ने ठाउँमा गएर त्यहाँ पनि एक महिना एउटा कटेरामा बसियो। अनि घर यसो बनाएर बसियो। त्यहाँ राम्रो गरेर बस्दै लाँदाखेरि एकपट्टि त राम्रो भयो, साथीभाइ धेरै चिनियो। अर्कोपट्टि छोराछोरी जन्मिँदै 5वटा छोराछोरी बिते।
वर्षै पछि?
वर्षै पछि। वर्षै पछि 5वटा छोराछोरी बिते। अनि अब त्यो बाँझो बारी थियो, जङ्गल थियो, त्यसलाई बनाएर चाहिँ खेत बनाएँ। त्यहाँदेखि अलैँची रोपेँ, घर बनाउनलाई काठ काटेँ। अनि एकजना अलैँची बगान लगाएको मान्छे मालडङ गाइलो भन्थे, त्यसले आएर हेर्दाखेरि हाउ सालो नाता यसो मितेरी नाताले चाहिँ मितेरी साइनाले चाहिँ भेना भन्थेँ म। अनि त्यहाँदेखि हाउ सालो तिम्रो बगानमा अब 2 वर्ष पछाडि 70देखि 80 मन अलैँची आउँछ भन्थे। अनि यता घर बनाउनका लागि मैले 10 ठेका काठ काटिरहेको थिएँ। अनि त्यो 10 ठेका काठ भनेको चाहिँ अब 1000 फिटको एक ठेका हुन्छ। अन्त त्यो 10 ठेका काठ काटेको थियो। अनि जर्सी गाई पालेका थिए। राम्रो व्यवस्था थियो। धेरै साथीभाइसँग चिनाजाना म सबैको हाई पनि थिएँ त्यतिखेर। त्यसै गर्दै लगेर 2048 साल।
ल काकालाई मैले एकैछिन रोकेँ कि त्यो पुरानै ठाउँमा हुँदाखेरि त्यो ठग कटलको कुरा आयो नि, उनीहरू चाहिँ कहाँ बसेका थिए?
तिनीहरूको पनि बिचरा कता कता बस्दा बस्दै उसको पनि बाबा बितेर चाहिँ यो पुन्यु चोक भन्ने जग्गामा चाहिँ उनीहरूले सुकुम्बासी जमिन पाएको थियो, त्यहाँ बसेका थिए। ऊ पनि आमा भाइ बहिनी स्याहारेर बसेको थिए। अनि केही सानोतिनो केही कुरा पर्दाखेरि सानो बाबु भन्थे। अनि मैले गर्न सक्ने यसो मानवमुठीहरू केही केही कुराको सहयोग गर्नु पर्दाखेरि म गर्थेँ र त्यो ठाउँमा त्यहाँ बसेका थिए तिनीहरू।
ए, अनि ऊ त्यहीँबाट आर्मीमा गएका हुन्?
त्यो आर्मीमा जानुको कारण चाहिँ एकजना बुढी मान्छे ल्याएर थियो चुवानी, कुनै दुईजना, अब नाम त म भन्दिनँ, दुईजना बुढाहरूले चाहिँ त्यो केटालाई लगाइदिएछन् त्यो बुढी, ऊभन्दा चाहिँ कमसेकम 15 वर्ष जेठी।
ए।
अनि मलाई त ठिक लागेन त्यो कुरो। अनि हावा नानी तैँले चाहिँ के गरेको यो भनेको, फल्ना फल्ना मान्छेले मलाई यसरी लगाइदिएको भने। अन्त यो त तँ यो केटी छोड्न सक्छस् भनेको, सक्छु भन। अनि हाम्रै नाताको यो साइलो पौडेलका घरमा मैले खचाखुच त्यो मान्छेसँग बात गरेको, सक्छु भन। अनि कहाँ जान्छस् भनेको, यहाँबाट खर्च छैन, खर्च भए चाहिँ म आर्मीमा जाने थिएँ भन। कसरी जान्छस् भनेको, यो लट्टेका के अरे त्यो यो गेलुङको भारी बोकेर जान्छु, अनि लट्टेका टेकेसँग कुरा गर्छु र आर्मीमा जान्छु भन। लु खर्चले खान्छौ तेरो भनेको, अँ भन। अनि 200 रुपियाँ पैसा फुत्त झिकेर दिएँ मैले।
राम्रो।
कसैलाई हल्ला नगर्नु, तेरी आमालाई चाहिँ सन्देश दिनु भने। अनि त्यो मान्छे गयो। त्यहाँदेखि आमा चाहिँ ठिकै ठिकै भन्थे, त्यसको बुढी चाहिँ अब कहाँ गयो के भन्ने त्यस्तै त्यस्तै हामीले मलाई पनि थाहा छ। अनि अब त्यस्तै त्यस्तै गरेर गयो, त्यो नभन्दै आर्मीमा लाग्यो पनि। अनि 8-10 वर्ष पछाडि आएर त्यो मेरो 200 रुपियाँ पैसा पनि उसले फर्काइदियो। अनि एकखाले मैले ठिकै पनि गरेँ होला जस्तो लाग्छ।
त्यो एकदमै राम्रो गर्नुभयो कि। अनि ती बुढी चाहिँ रहिरहन् कि अन्त गइन् कि?
ए त्यहाँदेखि त त्यो त अब लोग्ने मान्छे बिना बस्न नसक्ने मान्छे। अनि लोरीको छोरा अन्तरे पनि त्यस्तै थिए। यो लोरी साइलाका छोरा पोहोर बिते ती मान्छे उसँग गइन् अहिले छन् अहिले।
ए ती दाइले तपाईँले त्यतिखेर गरेको सहयोगको चर्चा मसँग पनि गर्नुभएको थियो, एकदम राम्रो काम गर्नुभएछ, त्यो मलाई पनि खुसी लाग्यो। अनि त्यसपछि तपाईँ अघि अब उता लाजेको कुरा गर्दै हुनुहुन्थ्यो, घर बनाउनलाई काठ तयारी पारेको अवस्थामा चाहिँ घर छोड्नु पर्यो, देश छोड्नु पर्यो भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो। घर बनाउन चाहिँ भ्याउनु भएन नि?
घर बनाउनु भएन, घर धेरै राम्रो बनाउने विचार छ तर घर बनाउन भ्याइएन। त्यो लग्यो, सरकारले लग्यो, त्यो काठ लग्यो। त्यहाँदेखि आउने खेरमा 25 मन अलैँची बनाएर अनि त्यहाँदेखि अब त्यो पनि सरकारले लग्यो, अनि त्यो जग्गा जमिन लग्यो, त्यस्तै भयो।
भनेपछि 1992 को सुरुतिर देश छोडियो। त्यहाँबाट कति दिनमा चाहिँ तल इन्डिया झर्नुभयो?
1992 को फेब्रुअरी 6 तारिकका दिन घरबाट हिँड्यो। अनि पाप गाउँ हिँडाइ त घरबाट चाहिँ जनवरी 6 तारिक हिँडिएछ। त्यहाँदेखि पाउ गाउँ आएर बाबाआमा चाहिँ अलि अगाडि आउनुभएको रहेछ। अनि काइँली बाजु थिए घरमा, अनि तिनीहरूसँगै बसेर चाहिँ एक महिना त्यहाँ बसियो।
ए, पागुवा आएर एक महिना बस्नुभयो?
एक महिना बसियो। अनि त्यहाँबाट चाहिँ हिँड्यो तल आएर अब त्यही 4-5 दिनमा मात्रै कालीखोला आइपुग्यो। कालीखोला आएर जमनेमा बास बसियो। उँभो पनि बास बस्दै आइयो। त्यहाँनिरको चाहिँ एउटा कथा छ।
भन्नु न।
मेरा सानीमाकी बुहारी भँडार्नी त्यहाँ सुत्केरी भइन्।
बाटामा?
सुत्केरी भइन् राति। अनि त्यो दिन रातभरि त्यो सुत्केरीका उसले गर्दाखेरि हामीहरू जागा बस्यौँ।
नभएदेखि सुत्नु थियो भने त्यो दिन धेरै डाकाले अलिअलि भएको त्यहाँ अलिअलि खर्चपात भएको पनि लानेहरू छन्, त्यसले गर्दा बच्यौँ। अनि त्यहाँदेखि आएर फारस बस्तीमा 2 रात बसियो। अनि फारस बस्तीमा 2 रात बसेर अनि ट्रकमा आइयो। घाम पानी, अब पानी त आएन, घाममा खरो भएर आइपुग्यो र माइधरमा आइयो। माइधरमा आएर त्यहाँ अब सबैले पोका पत्याउरा निकाले। अनि त्यहाँ बस्दै लग्यो। अनि त्यहाँ आएका 1-1.5 महिना पछाडि पिताजी बित्नुभयो। पिताजीको काम गर्दा हामी 22 जना त्यहाँ एउटा कटेरामा बस्यौँ, त्यहाँ काम गऱ्यौँ। एकजना हाम्रो ठुलो दिदी र सानी अर्की जम्मै गर्दाखेरि अब जेठी आमापट्टिकी कान्छी भनौँ ती, अनि मपट्टिकी कान्छी बहिनी, ती तिनजना चाहिँ त्यहाँ जुट्न सकेन, अरू सबैले त्यहाँ काम गऱ्यौँ। तर कसरी गऱ्यौँ, अन्त साठी हामी पनि सबै बिमारी थियौँ। त्यतिखेर पिताजी बितेका बेला एक दिनमा 35 जनासम्म पनि मान्छे मरे त्यो माइधरमा।
एकदमै दुःखलाग्दो कथा छ।
त्यहाँदेखि आएर बेलडाङ्गी टूमा बसियो। अनि बेलडाङ्गी टूमा आएपछि चाहिँ यसो घरको सानोतिनो यसो बासको व्यवस्था भयो, खानेकुराको व्यवस्था केही भयो।
हो।
अनि त्यसै गर्दै बस्दै बस्दै लाँदाखेरि अब उताबाट ल्याएका तिनजना छोराछोरी, अर्की पनि छोरी उहीँ भुटानमा मनमाया भन्ने छोरी छ अहिले।
छ।
अनि त्यो पनि उहाँ जन्मेर 7 महिना अघि छोरी ल्याएको थियो। अनि अरू सबै मरेकाले, 5वटा मरेकाले गर्दाखेरि गाउँमा हल्ला चाहिँ त्यो पनि मरियो अरे भन्ने हल्ला सुनेछन्, तर छ अहिले। अनि त्यहाँ आएपछि 2052 सालमा छोरो जन्मियो, कृष्ण प्रसाद।
कृष्ण। फेरि पाँचजनै भए त पनि।
अहिले 5जना भयो।
पाँचजनै भए।
अनि त्यो चाहिँ ठाउँअनुसारको अब यसो नानीहरूले पढ्दै थिए। अनि दुईवटा छोराले अब राम्रै पढेका पनि थिए, बिहे पनि गरे।
राम्रै पढेका थिए एकदमै।
अनि ठुलो चाहिँ छोरो कर्णबहादुरले अनि लाई क्यान्सरको बिमार निस्क्यो,
एकदमै डरलाग्दो बिमार निस्क्यो।
फोक्सामा क्यान्सर भयो। अनि हस्पिटल कुदाउँदा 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 गरेर काठमाडौँको भद्रपुर हस्पिटलमा केमोथेरापी गरियो। अनि केमोथेरापी गर्दै महिना महिनामा धाउँदै केमोथेरापी गरेर अब जाति भयो भनेर लगियो घरमा। त्यहाँदेखि पछाडि अब 1963 सालको वैशाख,
2063 सालको वैशाख।
ए 2063 सालको वैशाख अन्तिमतिर अब माओवादी र राजाको लडाइँ थियो, 19 दिनको स्टेक भयो। त्यतिखेर त्यसको बिमार बल्झियो। अनि दमक आम्डा हस्पिटलमा राखेर उपचार गर्दै गर्दै लगेपछि बल्ल खोल्यो स्टेक र अनि काठमाडौँ ल्याएँ। सानलाईको छोरो धर्मराज र मैले ल्यायौँ। ल्याएका 2-3 दिनका दिन त्यो काठमाडौँमै बित्यो। बितेपछि मैले अब हाम्रै भुटनी समाजका दाजुभाइहरू लाई अब त्यहाँ उँधो पढाउन आएका थिए, तिनीहरूलाई फोन गरेर ती सबै साथीभाइले सहयोग गरेर अब त्यतै सद्गत गरियो काठमाडौँमै।
ए काठमाडौँमै।
अनि आउँदाखेरि छोरो लिएर आएको मान्छे जाँदाखेरि रित्तै जानु पर्यो। अनि गएर घरमा गएर सबै साथीभाइ इष्टमित्र दाजुभाइका सहयोगले त्यो काम गरियो। दशागात्र क्रिया भनेको चाहिँ भाइले, उसको भाइ मेरो छोराले गर्यो, सुरवीरले।
ए
अनि त्यसै त्यसै भएर अनि त्यसको पनि छोरो सानो चाहिँ छोरो ठुलो चिरन, अब बुहारीको नाम खिना, त्यहाँदेखि ठुलो चाहिँ छोराको नाम चिरन, सानो छोरो ख्यामप्रसाद हो।
त्यो त सानै थियो नि।
त्यो 1.5 वर्षको थियो। बाउ बिमारी हुँदाखेरि कसैले केही खानेकुरो ल्याइदियो अथवा घरमा खानेकुरो बनाउँदा पनि बाबा खा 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 भनेर एक खेप एक गाँस त्यसलाई नखुवाइकन खाँदैन थियो। अनि अहिले पनि अहिले पनि अब प्रोसेस गर्दै गर्दै अब देश र मुलुक जानुपर्ने स्थिति नै भयो।
एकदमै राम्रो छ।
8वटा देशमा हाम्रा भुटानी समाजहरू जाँदाखेरि अब हामीहरू अब धेरै दाजुभाइ यता आएकाले अनि धेरै समाज पनि यता आएकाले गर्दा यता आइयो। माताजी र भाइहरू अस्ट्रेलियातिर गए, माताजी पनि उता बित्नुभयो, अहिले लगभग 4 वर्ष भयो। नेपाली साल अलिकति भुलेँ। अनि अहिलेको बसाइ अब एउटा छोरो, सानो चाहिँ छोरो कृष्ण प्रसाद भनेको नेपालमै छ। अहिले ती दुईवटा नाति चिरन र ख्यामु अथवा खिना बुहारीसँग हामीहरू उनीहरूसँग हामी बस्दैछौँ कि हामीसँग उनीहरू बस्दैछौँ, तर त्यति परिवार छौँ।
एकै ठाउँ छौँ।
अहिले ठिकै छ, राम्रै छ।
भनेपछि त्यो भाइ खस्दा कति वर्षको थियो त्यो कर्ण?
28 वर्षको थियो।
28 वर्ष। बुहारी कति वर्षकी थिइन्?
बुहारी त्यस्तै 26 वर्ष कति होला।
नानीहरू हुर्काएर बस्छन् र अहिले पनि अब बसिरहेछन्।
नानीहरू त अब भनाइ चाहिँ आमाले हुर्काएको भन्ने हुन्छ, बाबा आमाले नै हुर्काइयो नि।
जे होस् सबैले हुर्काएको, अब नाति नाति
त्यतिखेर हुर्काए अनुसारकै राम्रै छ।
राम्रो छ एकदम। भाइहरू एकदमै प्रगति गरिरहेछन्, हामी देखिरहेछौँ। त्यसपछि अहिले अब सँगसँगै हुनुहुन्छ, अहिले वरपर लाने ल्याउने तिनै नातिहरूले गर्दैछन्, हामीलाई पनि खुसी लाग्छ। ती एकदम मिलनसार छन्, एकअर्कासँग मजाले मिल्छन्।
तिन घर छन् त्यहाँ, अब एउटा छोरो अनि दुईवटा नाति। अब नाति त अर्को पनि छ छोराको, तर त्यो त बाबुको जिम्मामा भयो। अन्त उता छोरीका एउटी छोरी, अब ठुली छोरी अलिक टाढा छ, त्यो तिन घरले अब कुनले भ्याउँछन्, हस्पिटल लाने, यसो कता कता लाने गर्छन्।
गर्छन्, गरिराखेका छन् र गर्नु पनि पर्छ। त्यसपछि अहिले तपाईँ अब जहाँ जहाँ मरु मरौ हुन्छ त्यहाँ त्यहाँ पुगिराख्नु भएको छ, त्यसबाहेक के गर्नुहुन्छ अरू?
म त त्यो मरौ मरौमा जानुको कारण अन्तदेखि जानुपर्छ, मान्छेले आफूले गर्न सक्ने र जानेको कुरो जसकामा पनि गर्नुपर्छ। अहिलेका घडीमा मलाई के लागिरहेछ भनेदेखि हामी शिक्षाका कमजोरी रहेछौँ, शिक्षा कमजोरी छ। त्यसमा पनि एक दिनमा एकजना मान्छेले मेरो भनेको वचनले गर्दाखेरि मेरो पहिलो शिक्षाको गुरुबाबु चाहिँ मेरी जेठी पत्नी लक्ष्मीमाया हुन्। किन भनेदेखि एकजना मान्छेले, हाम्रै नाताको मान्छे, तर म नाम भन्दिनँ, यसलाई बिहे त गरे तर यी सबै अधिकारी र गोठोमा भैँसी पाल्ने मात्रै हुन्, केही विद्या जानेको छैन भनेको रहेछ। त्यो कुरा मलाई सुनाइन्। सुनाएपछि मलाई ए भनेर त्यहाँदेखि चाहिँ मलाई केही धर्म कर्मतिर अनि यस्तो केही पठन पाठनतिर मन चाहिँ गयो, तर त्यति बेला साथ थिएन, पठन पाठन गर्ने समय थिएन। र क्याम्पमा पछाडि आएर पनि त्यहाँनिर 25 वर्ष हामीहरूले त्यसै बिताएछौँ। अनि अहिले आएर चाहिँ मलाई यो होइन रहेछ भनेर चाहिँ केही धार्मिक किताबहरू, संस्कृतहरू सिक्न मन गर्दै पनि छु। राम्रो एकजना गुरुजी भेटाएर छु, उहाँसँग सम्पर्क गरेर यसो केही पढ्न सिक्दैछु।
ए, एकदमै राम्रो। यतिखेरको उमेरमा पढ्नु भनेको साह्रै अरूलाई प्रेरणा दिनु हो, हौसला दिनु हो, खुसी लाग्यो। अनि गुरुको नाम भन्न मिल्छ?
मिल्छ। नारद निरोला हुनुहुन्छ।
कहाँ हुनुहुन्छ?
ओ अहिले यो लेबनान होला हौ, ए ओ आएको लेबनानमा हो। अनि नि पहिले मैले विष्णु सहस्रनाम पढ्न सिकेँ उसँग। त्यहाँदेखि दाजु भागवत पढ्नुपर्छ भन्नुभयो। अनि भागवत सिक्दै सिक्दै पहिले त जङ्गलमा परियो। अनि एक पहिलो स्कन्ध पढिसकेपछि चाहिँ अब यहाँदेखि सकिँदैन होला, गुरु भनेको होइन, पढ्दै जाउँ न कहाँसम्म सकिन्छ भन्दै हुनुहुन्थ्यो। अनि अलिअलि पढ्दै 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 लगेर अनि त्यहाँदेखि पञ्चम स्कन्ध चाहिँ अब ओल्लो अक्षरदेखि पल्लो अक्षरसम्मको लाइन हुन्छ। अनि यो त सकिँदैन, पटक्कै सकिँदैन भनेको थियो। अनि त्यो पनि पढ्दै पढ्दै त्यो पनि छिचोल्न छिचोल्न आँट्यो। अब यस्तै राम्रै साथ दिनले राम्रै साथ दिएछ भने त्यो भागवत छिचोल्ने चाहिँ इच्छा छ मेरो नि।
उहाँहरूले घरबाटै सिकाउनुहुन्छ?
घरैबाट अनलाइनबाट कता कता पढेर आएर पनि दुई श्लोक भए पनि सिकाउनुहुन्छ।
एकदमै राम्रो नि। एकदमै राम्रो।
पुरै अब फर्रै पढ्नु त नसकेला, अब बुढो पनि भइयो।
नसक
र पनि एक बाजी त्यसलाई गुरुसँग पढेर चाहिँ छिचोल्न सक्यो भने मलाई एउटा मुक्तिको बाटो नै हुन्छ भन्ने लागेको छ। र अहिले त मलाई दिनमा एकखेप किताब नहेरी मलाई चित्त बुझ्दैन। अनि यस्तै नेपालीभन्दा पनि संस्कृतकै यसो किताबहरू हेर्छु। यो मैले के भनेदेखि मैले गरेँ भन्ने कुरो होइन, मैले चाहिँ यसो गर्दाखेरि यो बुढो भएर पनि यति गर्दैछन्, हामी त अलि पढेका पनि थियौँ, हामीले पनि केही गर्नुपर्छ भनेर मेरा दाजुभाइ सन्तानहरूले केही गर्लान् अथवा पछाडि म बितेका दिनमा पनि मेरा छोराछोरीले पनि सम्झेलान् र त्यतिखेर थाहा हुन्छ। ती मेरा किताबहरू देख्दाखेरि अब म स्कुल पढेको होइन, त्यत्तिकै अब पढेकाहरूले गर्दाखेरि पनि त्यति गऱ्यो भनेदेखि हामी त स्कुल पढेका हौँ भन्ने छोराछोरीलाई पनि हुन्छ भन्ने छ।
ठिक छ।
र दाजुभाइले पनि कोही बेला के सल्लाह दिन्छु भनेदेखि एउटा एउटा किताबहरू आफ्ना हात पोकाउमा आफूले भेट्ने ठाउँमा ठ्याक्क राख्नु। अनि एकछिन त भ्याइन्छ, एकछिन भ्याएको होला, दिनमा एकखेप चाहिँ दुईवटा श्लोक अथवा दुईवटा मन्त्र भए पनि सिक्यो भनेदेखि सानातिना कुराहरू जान्नै पर्ने रहेछ जस्तो लाग्छ मलाई चाहिँ नि।
एकदम राम्रो। भनेपछि तपाईँ डे केयरमा जानुहुन्छ अरे होइन?
म जान्छु।
त्यहाँ कतिजना जति मान्छे हुन्छन्?
त्यहाँ डे केयरमा भनेको लगभग 100 जना जस्तो मान्छे हुन्छन्, तर कोही बेला भनेको को नआउने को नआउने त्यस्तै हुँदाखेरि पनि 70-75 जना जस्तो हुन्छन्।
ती के गर्छन् त्यहाँ? गफ गाफ गर्छन् कि कसरी चाहिँ दिन बिताउँछन्?
त्यहाँ अब त्यहाँ कुनैले यसो केही बन्नेले, छोरी मान्छेहरूले केही बन्नेले बन्छन्, कुनै तास खेल्छन्, कुनै क्यारम खेल्छन्, अनि कुनै त्यतिकै बस्छन्। हामी 5-7 जना चाहिँ दिउँसो बिहान जाने बित्तिकै 9:30तिर पुगिन्छ। अनि त्यहाँ बिस्कुट र चिया दिन्छन्। अनि एकछिन यो योगा सिकाउँछन् एकजना बहिनीले। अनि त्यो योगा पछाडि एकछिन यसो पढ्छौँ आफ्नो आफ्नो, कुनै गुरुसँगै पढ्छन्, एकजना गुरु हुनुहुन्छ। म चाहिँ जुन मेरा गुरुले पढाएको छ त्यही पढ्छु। अनि त्यहाँदेखि 12 बजी खानेकुरा हुन्छ। मासु भात खानेलाई मासु भात पनि दिन्छन्। अनि हामी 2-4 जना अथवा 10-8 जना चाहिँ फलफुल खाने हुन्छौँ। अनि त्यो खाइसकोहरू अनि त्यहाँदेखि अनि त्यो 8-10 जनाको ग्रुप कसलाई इच्छा आउँछ त्यो चाहिँ अनि भजन कीर्तन गरो, रमाइलो गरो, नाचो, के गरो, रमाइलोसितले।
एकदमै रमाइलोसँग दिन बित्छ।
अनि 2:30 भएपछि घरतिर लान्छन्। अनि घर गयो, घरमा खानेकुरा ठ्याक्क बनेको हुन्छ, ठ्याक्क खाने खायो। अनि त्यसो गर्दाखेरि एक छाक मात्रै खाना खायो भनेदेखि फेरि जिउ अर्कै प्रकारको हलुङ्गा हुँदो रहेछ।
हो हो हो,
राम्रै छ।
राम्रै छ। भनेपछि ती एकदमै ती जो जो जान्छन् नि त्यहाँ तिनीहरूको मुहार चाहिँ एकदमै खुसी लाग्दो देखिन्छ।
खुसी हुन्छ, खुसी हुन्छ। केही कुरामा अनुभव हुने रहेछ, किनभने यस्तो माइकमा बोल्ने, त्यहाँदेखि केही कुराको एउटा स्तोत्रहरू भन्ने यस्तो केही हुन्छ नि त।
अँ अँ
अब जस्तै गणेशको भजन गर्नु छ भनेदेखि गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं भनेर थाल्नुपर्छ।
अँ अँ
त्यहाँदेखि अब विष्णुको हो भनेदेखि शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं भन्ने हुन्छ।
अँ
अब देवीको गाउनु छ भनेदेखि देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वतमेश्वरी देवी चराचरस्य भन्ने हुन्छ।
अँ।
अब शिवजीको गाउनु छ भनेदेखि वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनश्रयं च वरदं वन्दे शिवं शङ्करम्। अब रामको भन्नु छ भने, यता सूर्यको भन्नु छ भने आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते।
ल, सबै याद भएछ।
अब
तपाईँको विचारमा धर्म चाहिँ एक वाक्यमा भन्नु पर्यो भने के हो?
धर्म भनेको कुरो चाहिँ एउटा
सत्कार्य।
आस्था र विश्वास हो।
अँ
धर्म भनेको एउटा सत्कारमा रहनुपर्ने हो।
अँ
तर धर्म भनेर आफू आउँदा जुन धर्म बाबुआमाले लिएका थिए त्यही धर्मबाट कतै जानु पर्दैन। आफू आफ्नो आफू चाहिँ अब हामीहरू धर्मैसँग छौँ। किनभनेदेखि जन्मेका दिनदेखि लगेर मरुन्जेलमा 16 संस्कार हुन्छ, ती 16 संस्कारभित्र छौँ। त्यहाँदेखि यताउता डगमग गर्नु हुँदैन, किनभने डगमग गऱ्यो भनेदेखि पितृको श्राप लाग्छ हामीहरूलाई। अस्ति एउटा धर्मबाट पितृ कार्य गर्थ्यौँ, अनि अर्को धर्म भएपछि ती सबै नाम गोत्र सबै फेरिन्छन्, अनि त्यो पितृको श्राप लाग्छ हामीहरूलाई र धर्ममा डलपल नगर्नु भनेर म चाहिँ मेरो सन्तानलाई, अब सबै त भन्न सकिँदैन, मेरो सन्तानलाई चाहिँ त्यो भन्छु।
अँ अँ अँ।
कसैका धर्मलाई विरोध पनि म गर्दिनँ, तर यताउता गर्नु ठिक छैन है भन्छु।
कसैले सम्झिनु पर्यो भने कसलाई सम्झिनुहुन्छ? कसैले अब ठुलो योगदान पुर्याएका हुन्छन्, कसैले सरसहयोग गरेका हुन्छन्। यदि दुईजना मान्छेको नाम लिनु पर्यो भने त्यस्तो मान्छे तपाईँको जीवनमा भेट्नु भएको छ? छैन भने पनि अब त्यो छोडिदिउँ।
होइन, अब ठ्याक्कै चाहिँ आउँदैन।
अँ
अब सबै साथीभाइ उस्तै हुन्छन्। अब एउटा कुरो त नभनेको पनि होला, कति साथीभाइले नभनेको पनि ठिक होला, किनभने कति साथीभाइले सहयोग गरेका हुन्छन्।
अँ। अनि एउटा भन्दाखेरि अर्कालाई नभन्दाखेरि मन दुखाउन सक्छ।
आपत परेका बेला साथीभाइले सहयोग गरेको हुन्छ, अनि एउटाको नाम लिएर त्यो मान्छे भुलिएको होला, मैले नि यति त गरेको थिएँ तर मेरो नाम आएन, त्यसको चाहिँ आयो भन्ने हुन्छ।
अँ अँ
त्यो जतिजनाले सहयोग गरेका थिए त्यतिलाई धन्यवादै हो, नगरेकालाई पनि धन्यवादै दिन्छु, नगर्नु अब त्यो आफ्नो बुद्धि र विचारअनुसारको कुरो हुन्छ।
अँ अँ अँ। हो, एकदमै राम्रो। अरू केही भन्नुपर्ने त्यस्तो विशेष केही लागेको छ भने भन्नुहोस्।
मेरो भन्नु पर्ने कुरो के भनेदेखि यो जुनै देशमा बसे पनि दाजुभाइले आफ्नो लगन गरी खानु, फटाइ नगर्नु, जुन देशमा बसेको छ त्यो देशको कानुनलाई मान्यता गरेर गरी खानु, धर्म कर्म नबिर्सनु, कुलपितृको कार्य गर्न नछोड्नु, अगाडि बाबुबुढाहरूले गरेको ठुलो झड्काले गर्थे भने त्यो झड्काले गर्न अलि मिल्दैन, र पनि संक्षिप्त रूपले गर्न चाहिँ छोड्नु हुँदैन।
अँ
कुलपितृ मानिएन भनेदेखि आफ्नो सन्तान टुङ्गेर जान्छ। त्यहाँदेखि कोही दिन अब एक दिन जन्मेपछि मरिन्छ, मरेका दिन दशाघात र क्रिया चाहिँ शास्त्रको भनाइअनुसार गरिएन भने पछाडि गएर धोका खाइन्छ र डबल क्रिया गर्नु पनि पर्ने हुन्छ। ती कुरामा कसैले शास्त्र नीति र समाजको सल्लाहलाई चाहिँ ननाङ्नु भन्छु म।
एकदमै ठिक। यहाँ आएर तपाईँ कहाँ कहाँ जानुभयो? नेपाल जानुभयो?
म नेपाल गएँ, अस्ट्रेलिया गएँ।
त्यो दुई देश।
अस्ट्रेलिया चाहिँ हामीहरू दुई दम्पति गयो।
क्यानाडा पुग्नु भएको छैन?
म पुगेको छैन क्यानाडा
चाहिँ। क्यानाडा त नजिकै छ, जतिखेर जाँदा पनि पुगिन्छ। ठिकै छ। अब आजलाई यति यति नै गरौँ। फेरि फेरि पनि यस्ता अब एकै तालमा त सकिँदैन सबै कुराहरू भनेर, जीवनको एक छेउको एक पाटो पनि सकिँदैन, फेरि गरौँला।
ल, आजलाई यतिमै राखौँ। फेरि फेरि अब समय परेका बेला केही छुटपुट कुरा रहेछन् भनेदेखि त्यो दिन फेरि यस्तै भलाकुसारी गरौँला।
हुन्छ, ल, ल, समय दिनुभयो, धन्यवाद।